नमस्ते प्रगति। आज हाम्रो धान काट्दैछ होइन। मैले पनि यो यसरी धान काटेको, मेसिनबाट धान काटेको चाहिँ फर्स्ट टाइम देखेको। आउनु सँगसँगै धान काटौँ। दाजुले उहाँबाट ट्र्याक्टर ल्याउँदै हुनुहुन्छ है। अनि हाम्रो मम्मीले भन्नुभएको हाम्रो यो खेतमा चाहिँ 10 जना चाहिन्थ्यो धान काट्नलाई, तर ट्र्याक्टरले 2 जनाको पैसाले धान काट्छ अरे। गजबले काटेछ हेर्नु त। धान भइन्जेल कस्तो राम्रो देख्छ होइन। अनि धान काटिसकेपछि ओहो यो पुरै खाली खाली देख्छ नि त, अनि कस्तो उराठ लाग्दो देखिन्छ। तर अलिपछि अब फेरि तोरी सबै खेतभरि तोरी हुन्छ नि, तोरी फुल्ने सिजनमा वाउ भन्न मन लाग्छ है। त्यति बेला लाली गुराँस फुलेको छैन हाम्रो गाउँमा, न त बेली चमेली नै फुलेको छ, तर तोरीको फुल मनै लोभ्याउने गरेर फुलेको छ। वाह वाह, सौ पाठक खतरा भन्न आयो अरे कि अझै। मलाई कस्तो रमाइलो लागेको छ कि ट्र्याक्टरले धान काटेको चाहिँ। पहिले हामी हँसिया लिन्थ्यौँ अनि मरिमरि धान काट्थ्यौँ, 10 जना त लाग्थ्यो यो हाम्रो एउटा खेतमा रोप्नलाई। अनि अहिले त 1 घन्टामा काटिसकिन्छ अरे ट्र्याक्टरले हाम्रो यो खेतको धान चाहिँ। स्कुल बस पनि आउँदैछ। भानुभक्त एकेडेमी गौरा बस। मैले एउटा चाहिँ के बुझेँ भने नि, ट्र्याक्टरले काट्दाखेरि चाहिँ जसलाई पराल चाहिन्छ उसलाई चाहिँ अलिकति घाटा लाग्दो रहेछ। हातले काट्दाखेरि चाहिँ तलैसँग काटिन्छ, ट्र्याक्टरले काट्दा चाहिँ अलि लार राखेर काटिँदो रहेछ। पाँजा त यस्तो मजाले मिलाएर हेर्नु न, जान्छ जाँदैन। फाइनली हाम्रो धान काटिसक्यो।
ऊ अभि आइपुगेछ मारे मलाई।
हेर्नु को आइपुग्यो। गाह्रै छ हौ जिन्दगी पनि होइन,
पर के अरे?
गाह्रै छ हौ भने कि।
अनि जिन्दगी गाह्रै त हुन्छ त नि, कहाँ सजिलो जिन्दगी हुन्छ र? हुनु पऱ्यो नि यहाँ खोपडीमा जिन्दगी त।
हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you. एकदमै हाँसिरहेको छु किनकि रमाइलो कुरा भइरहेछ हाम्रो, त्यही भएर।
जे के अरे आमाको मुख हेरेर म।
Bye bye.